हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई भीमार्ट एप्लिकेसनमा भिडियो अपलोड गरेर हामीले कसरी पैसा कमाउने र त्यो कमाएको पैसालाई हामीले पेटिएम एकाउन्टमा कसरी ट्रान्सफर गर्ने भनेर म तपाईहरुलाई सिकाएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छ भने म डिस्क्रिप्सनमा राख्नेछु, त्यो पनि हेर्नुहोला। र आज चाहिँ म पेटिएम एकाउन्टको पैसालाई हामीले नेपालमा ई सेवामा चाहिँ कसरी प्राप्त गर्ने, अर्थात् त्यो पेटिएमको पैसालाई चाहिँ नेपालमा हामीले कसरी निकाल्ने भन्ने बारेमा चाहिँ म यो भिडियो बनाइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो बिचमा स्किप नगर्नुहोला र अझैसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। र अब म भिडियोबाट देखाउन गइरहेको छु।
अब म तपाईहरुलाई मेरो पेटिएम वालेट देखाउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई भीम्याट भन्ने एप्लिकेसनबाट यहाँ पैसा ट्रान्सफर गरेको थिएँ, त्यो आएको छ कि छैन भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। र अगाडिको भिडियो हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पनि हेर्नुहोला। अहिलेको मेरो पैसा चाहिँ 32 रुपियाँ छ। यो चाहिँ इन्डियन करेन्सी हो है। अहिले चाहिँ 32 रुपियाँ छ। अब यो 32 रुपियाँ चाहिँ कुन कुन समयमा कहाँ कहाँबाट आयो भन्ने कुरो डिटेलमा पनि हेर्न मिल्छ। अब म तपाईहरुलाई यसको पनि डिटेल चाहिँ देखाउन गइरहेको छु। अब तलतिर हेर्नुहोस्, अस्तिको भिडियोमा 15 रुपियाँ 50 पैसा चाहिँ यता ट्रान्सफर गरेको थिएँ। त्यहाँ हेर्नुहोस्, यहाँ क्यासब्याक रिसिभ्ड फ्रम भीम्याट भनेको छ। त्यो अस्ति मैले लिएको तपाईहरुलाई पनि योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ। अनि त्योभन्दा अगाडि 15 रुपियाँ 75 पैसा लिएको थिएँ। यो दुईचोटि गरेर मेरो चाहिँ यहाँ कति भयो, 32 रुपियाँ भयो। अगाडि चाहिँ 15 रुपियाँ 75 पैसा थियो, त्यो चाहिँ यहाँ 15 रुपियाँ माइनस भनेको छ। यहाँ यो चाहिँ मैले यता लिइसकेको छु त्यो पेटिएमबाट पनि है, त्यसकारण यहाँ माइनस देखाएको छ, माथिको दुईचोटिको छ है। यसरी चाहिँ हामीले यो पेटिएमको पैसा चाहिँ मैले लिइसकेको छु। अब म तपाईहरुलाई यो पेटिएमको पैसा चाहिँ कसरी चाहिँ नेपालमा ल्याउने भन्ने कुरो न म तपाईहरुलाई देखाउन गइरहेको छु। अब म ई-कार्ट एप्लिकेसन खोल्न गइरहेको छु। माफ गर्नुहोला, यहाँ रुगाले अलिकति सताएको छ। यो ई-कार्ट चाहिँ ई सेवा जस्तै एउटा एप्लिकेसन हो। यसबाट पनि हामीले रिचार्जहरूदेखि लिएर थुप्रै काम गर्न सक्छौँ। यो मेरो यो चाहिँ अहिले खोलेको चाहिँ यो मेरो नेपाल ई-कार्ट एकाउन्ट हो। यो ई सेवा जस्तै हो। यहाँ अहिले मेरो पैसा हेर्नुहोस्, यहाँ 0.5 भन्ने चाहिँ यो 0.50 पैसा मात्रै छ भनेको हो यो अहिले मेरो वर्तमान ब्यालेन्स यो ई कार्डमा। अनि यहाँ माथि एउटा तपाईँको दायाँपट्टि चाहिँ कालो भित्र चाहिँ यो मार्क लगाएको छु। यसबाट हामीले एडिट मनी गरेर यो पेटिएमको पैसा हामीले यसमा भर्ने हो है। पेटिएम लगायत अरू थुप्रै कमर्सियल साइटहरूलाई चाहिँ सपोर्ट गर्छ, तर यो पेटिएमलाई पनि यसले चाहिँ सपोर्ट गर्ने भएकोले मैले यो तपाईहरुलाई यो कुरा भन्न गइरहेको छु। यसबाट हामीले धेरै कुरा गर्न सक्छौँ, कामहरू गर्न सक्छौँ। ई सेवा जस्तै हो यो एउटा। यसबाट मोबाइल रिचार्ज भयो, आरसी कार्ड है, ल्यान्डलाइन अनि इलेक्ट्रिसिटी अनि टिभी, इन्टरनेट, यिनीहरूको बिलहरू चाहिँ यसबाट हामीले तिर्न चाहिँ मिल्छ है। अब तपाईहरुलाई अब यो एडिट मनी अप्सनमा क्लिक गरेर यसबाट हामीले चाहिँ कसरी पैसा यहाँ भर्ने त्यो देखाउन गइरहेको छु। वालेट ब्यालेन्स भने चाहिँ 0.50 पैसा है। एडिट मनी तल हेर्नुहोस्, इन्टर एमाउन्ट फ्रम 0 देखि 5000 ओन्ली, एकचोटिमा जम्मा हामीले यति गर्न सक्छौँ है। पैसा लोड गर्ने बेला 5000 भन्दा बढी लोड गर्न मिल्दैन। मेरो पेटिएममा 32 रुपियाँ छ, म 32 रुपियाँ लेखेँ। अब एडिट मनीमा क्लिक गरेँ है। अब हेर्नुहोस्, पे you money भन्ने छ, त्यसमा हामीले क्लिक गरौँ है। पेपल हाम्रो छैन, छ भने त्यो पेपल पनि यसले एक्सेप्ट गर्छ भन्ने छ है। अब पे you मनीलाई चाहिँ हामीले क्लिक गऱ्यौँ। अब चाहिँ हामीलाई यहाँ देखाइरहेछ है, यहाँ अलिक ढिलो छ नेट। अब हाम्रो चाहिँ यहाँ अलिक नेट स्लो भएर ढिलो भइरहेको छ, माफ गर्नुहोला। यहाँ हेर्नुहोस्, अब डेबिट कार्ड, क्रेडिट कार्डहरूले चाहिँ सबै सपोर्ट गर्छ, तर हाम्रो यहाँ थर्ड पार्टी वालेट्स भन्ने चाहिँ यसमा जानुपर्छ है, यो पेटिएम वालाहरूको लागि है। अनि यहाँ पनि देखाएको छ, हाम्रो पेटिएम कहीँ देखाएको छैन। अब हामीले मोर अप्सनमा जाउँ। मोर अप्सनमा गइसकेपछि हाम्रो यहाँ पेटिएम देखायो है। अब यो चाहिँ पेटिएमलाई चाहिँ पेटिएम भन्ने अप्सनमा हामीले क्लिक गरौँ। पैसा चाहिँ अघि नै हामीले टाइप गरिसक्यो, त्यो टाइप गर्नु परेन। माथि 32 देखाएको छ। अब तल हेर्नुहोस्, पे now भन्ने छ। अब यो पे नाउमा क्लिक गरौँ। पे नाउमा क्लिक गरिसकेपछि अब हामीलाई चाहिँ यहाँ देखाउँछ है। अब उसले चाहिँ यहाँ प्रोसेसिङ गर्छ। अब यो चाहिँ प्रक्रिया उसले सुरु गर्छ। अब यहाँ हेर्नुहोस्, प्रोसेसिङ यो रिक्वेस्ट भन्ने छ। हाम्रो रिक्वेस्ट चाहिँ उसले त्यहाँ प्रोसेसिङ गरिरहेको छ। ल अब हेर्नुहोस्, यहाँ सक्सेसफुल भन्ने छ। यो पे you money भन्ने छ, हाम्रो यो पे you money अन्तर्गत पर्छ यो पेटिएम है। त्यसकारण त्यसले चाहिँ त्यहाँ सक्सेस भयो भनेर हामीलाई देखाइरहेको छ। अब ब्याक गरौँ, यहाँ सक्सेस भयो कि भएन भनेर है। अब हाम्रो ई कार्डमा देखाउँछ यो त्यहाँ पैसा आयो कि आएन भनेर त्यहाँ जानुपर्छ ब्याक गरेर। अब यहाँ हेर्नु सक्सेस भनेर चाहिँ ब्याक गर्ने बेला यहाँ युजर डियर मगरास भनेर चाहिँ यहाँ सक्सेसको मुनि मेरो चाहिँ युजर नेम मगरास राखेको छु त्यो ई कार्डमा, त्यस कारण त्यो देखाएको हो। ल अब हेर्नुहोस् मेरो अहिलेको ई कार्डमा चाहिँ 32 रुपियाँ 50 पैसा, 50 पैसा अगाडि थियो, अहिले चाहिँ यो 32 रुपियाँ चाहिँ देखायो है। यसरी चाहिँ हामीले यहाँ चाहिँ पैसा चाहिँ भर्न मिल्छ है। अब यो पैसालाई हामीले मोबाइल टपअपमा हेर्नुहोस्, यहाँ एनटिसी प्रिपेड र पोस्टपेड दुवैमा, एनटिसीमा चाहिँ हाम्रो प्रिपेड भए पनि पोस्टपेड भए पनि यो दुवैमा चाहिँ रिचार्ज गर्न मिल्छ है। अनि एनसेल भयो, अनि यो युटिएल, अनि यो स्मार्ट सेल, यिनीहरूमा चाहिँ हामीले यसबाट पैसा भर्न मिल्छ है। र त्यो लगायत नै अघि पनि भने जस्तै यो ल्यान्डलाइनको बिल भयो, अनि यो सबै कुराहरूमा चाहिँ हामीले यसबाट चाहिँ इलेक्ट्रिसिटीदेखि लिएर यो सबै कुरामा हामीले यसमा रिचार्ज गर्न र यसबाट बिलहरू तिर्न चाहिँ हामीलाई यसले सहयोग गर्छ है। जस्तै यहाँ देखाएको छ यिनी थुप्रै कुराहरू, जस्तै ई सेवा जस्तै हो, तपाईसँग पनि ई सेवा एकाउन्ट छ भने सेम त्यो ई सेवा एकाउन्ट जस्तै हो यसको काम पनि है। र हामीले चाहिँ यहाँ पे गर्ने बित्तिकै उता पनि गइरहेको छ। मेरो चाहिँ यो जस्तै युजर नेम देख्छ देखाउँछ, यहाँ मगरास भन्ने छ, यो चाहिँ मेरो युजर नेम हो त्यो भित्रको। अब ब्याक गरेर म फेरि मेरो पेटिएम एकाउन्टमा फर्केर जाउँ, त्यहाँ मेरो ब्यालेन्स घटेको छ कि छैन त्यो चाहिँ तपाईहरुलाई लाइभ प्रुफ देखाउनको लागि म यो एउटा गइरहेको छु। ल अब रिफ्रेस भयो, अब हेर्नुहोस् मेरो पेटिएम वालेटमा चाहिँ 0 छ। यसरी चाहिँ हामीले पेटिएमको पैसालाई चाहिँ नेपालमा चाहिँ सजिलैसँग लिन सक्छौँ है। अब भिडियो लामो हुने भएको कारणले अब म फेरि आजलाई चाहिँ यति नै भन्न चाहन्छु। अरू यो पेटिएम एकाउन्ट हामीले चाहिँ कसरी बनाउने, अनि त्यसपछि यो ई कार्ड एकाउन्ट चाहिँ कसरी बनाउने, ई कार्डको पैसा चाहिँ कसरी यता टपअप गरेर ल्याउने, त्यो कुरा म चाहिँ अब आउने भिडियोमा लिएर आउनेछु। र अगाडि चाहिँ त्यो एप्लिकेसनबाट पैसा यता ट्रान्सफर गरेको कुरा चाहिँ हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा राख्नेछु, त्यो पनि हेर्नुहोला। र भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को आउने भिडियोमा छिट्टै लिएर आउनेछु, त्यसमा भेटौँला भन्दै म पनि बिदा हुन चाहन्छु।